साथीहरू नमस्ते। एसईई पनि आउन लाग्यो। यसपालिको कक्षा 10 मा पास हुने होइन त? तपाईहरुको रुटिनहरु अस्ति नै पब्लिस भइसकेको छ। तपाईले रुटिनहरु हेर्नु भएको छ कि छैन? तपाई यदि छैन भने तपाईहरुलाई म आज रुटिनको बारेमा जानकारी दिन गइरहेको छु र यसपछिको भिडियोहरु चाहिँ तपाईहरुलाई एक्जाममा कस्तो प्रश्नपत्रहरु आउँछ त्यसको बारेमा पनि म नेक्स्ट भिडियोहरु ल्याउने छु। त्यस कारणले गर्दा हाम्रो च्यानलमा रहनुहोला, च्यानललाई सब्स्क्राइब गर्नुहोला, बेल आइकन दबाउनुहोला र तपाईले कक्षा 10 मा पढ्नुहुने सम्पूर्ण साथीहरुमाझ यो भिडियो सेयर गर्न भने नभुल्नुहोला। साथीहरु तपाईहरु यहाँ देख्न सक्नुहुन्छ 2081 साल चैत्र 7 गते बिहिबार चाहिँ तपाईको अनिवार्य अंग्रेजी हुन्छ। त्यसैगरी 2081 साल चैत्र 8 गते शुक्रबार तपाईको अनिवार्य नेपाली हुन्छ। त्यसैगरी 2081 साल चैत्र 10 गते आइतबार चाहिँ अनिवार्य गणित हुन्छ। त्यसैगरी 2081 साल चैत्र 12 गते मंगलबार चाहिँ तपाईको विज्ञान तथा प्रविधि भन्ने संकाय हुन्छ। यसरी तपाईले यो 12 गतेसम्म यति हो। त्यसपछि तपाईको म अर्को यसमा देखाउँछु, हेर्नुहोला। 13 गते तपाईहरुको सामाजिक अध्ययन हुन्छ। त्यसैगरी तपाईहरुको 14 गते भने तपाईको चाहिँ आफ्नो कुन कुन सब्जेक्टहरु ऐच्छिक सब्जेक्टहरु लिनुभएको छ त्यो सब्जेक्टहरु तपाईको 14 गते हुन्छ। त्यसैगरी 15 गते पनि तपाईको प्राविधिक धारतर्फको हुन्छ। 16 गते पनि प्राविधिक धारतर्फकै हुन्छ। त्यसैगरी 17 गते अनि 18 गते अनि 19 गते गरेर तपाईको यसरी 18 गते तपाईको अनिवार्य स्वास्थ्यहरू जो जनसङ्ख्या के के छ त्यस्तो सब्जेक्टहरू हुन्छ र तपाईले आफूले लिएको सब्जेक्टहरू पनि यस्तै यस्तै तपाईको यो प्राविधिक धारतर्फ अथवा यहाँ तपाईको अन्य ऐच्छिक भनेको ठाउँमा हुन्छ। त्यस कारणले गर्दाखेरि यति कुराहरू तपाईले थाहा पाउनु पर्यो। तपाईहरुको रुटिनहरू तपाईले आफ्नो रुटिनहरू चाहिँ डाउनलोड गर्नु पर्यो, स्क्रिनसट गर्नु पर्यो भन्न चाहन्छु। र तपाई यदि पहिलोचोटि इक्जाम दिँदै हुनुहुन्छ भने तपाईहरु मजाले पढ्नु होला, चिटहरू एकदम नचोड्नु होला। यहाँ विभिन्न द्रष्टव्यमा लेखेको कुराहरू त्यही नै हो। तपाईहरुले एकदम क्यालकुलेटरहरू प्रयोग गर्न पाउनुहुन्छ, तर त्यसमा विभिन्न लुकाएर सेभ गरेर नलानु होला। विभिन्न ग्राफ पेपरहरू तपाईलाई चाहिने सम्पूर्ण सामग्रीहरू लिएर जानु होला, त्यहाँ प्रोभाइड हुने छैन, त्यहाँ तपाईलाई दिने छैन। त्यस कारणले गर्दाखेरि सम्पूर्ण कुराहरू तपाईले नियममा बसेर मजाले आफूलाई आउने कुराहरू लेखेर तपाईहरु मजाले योपालिको राम्रो एसईईमा तपाईहरुले एक्जाम दिएर तपाई राम्रो डिभिजनमा पास हुनुहोला भन्न चाहन्छु। र मोडल क्वेसनहरू हामीले यसपछिको भिडियोहरूमा सदैव राख्नेछौँ। हाम्रो च्यानललाई सब्स्क्राइब गरी सक्दो सेयर गर्नुहोला। सम्पूर्णलाई good luck, good luck, good luck, good luck, good luck.